नमस्ते यहाँहरू सबैजनालाई। म यो पङ्कजा वेलनेस सिरिजको पहिलो दिन यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मैले पहिलो सिरिजमा भने जस्तै गरेर यो नयाँ वर्षमा सुरु गर्न लागेको पङ्कजा वेलनेस सिरिजमा चाहिँ हामी सबैको व्यक्तिगत स्वास्थ्यमा प्रभाव पार्ने विभिन्न कुराहरू, लाइफस्टाइल मेडिसिनको बारेमा कुरा गर्न जाँदैछु, जुन मैले आफैले पनि हार्वर्ड मेडिकल स्कुलमा स्टुडेन्ट भएको बेलामा वेलनेसको कोर्स गर्दै गर्दा जानेका, सिकेका, भोगेका कुराहरू हुन् र त्यही पढेका सामग्रीहरूलाई, त्यही सिकेका कुराहरूलाई आफै पनि म एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, आमा भएको हिसाबले यहाँहरू समक्ष पस्किँदै जानेछु। र ती लाइफस्टाइल मेडिसिनका छवटा खम्बाहरू के के पर्छन् भन्नेमा चाहिँ एउटा सोसल कनेक्सन पर्छ। भर्खरै नयाँ वर्ष हामीले लाई स्वागत गऱ्यौँ, बिताइरहेको छौँ, मनाइरहेको छौँ। त्यसमा हामीले कतिजनालाई शुभकामनाहरू आदान प्रदान गऱ्यौँ होला। त्यो आफ्ना सर्कलहरू, आफ्ना वरिपरिहरू को को छन्, त्यो एउटा खम्बा हो अरे, दरिलो खम्बा हो भने अर्को आउँछ निन्द्रा। हरेक दिन सुतेर उठेर राम्रो निन्द्रा पुगेको छ भने त्यसले स्वास्थ्यको काम गर्छ। तेस्रो न्युट्रिसन अथवा चाहिँ के खान्छौँ हामी, what we eat we become भनिन्छ। त्यसले गर्दा त्यो स्वस्थ खाना तेस्रोमा पर्छ भने चौथोमा आउँछ फिजिकल एक्टिभिटी, व्यायामहरू कतिको शरीर चलाउँछौँ भन्नेमा पर्छ। पाँचौँमा आउँछ स्ट्रेस म्यानेजमेन्ट। हामी सबैलाई बिजी हुँदा कति स्ट्रेस भइरहेको हुन्छ र त्यसलाई कसरी म्यानेज गर्ने कुरा पनि त्यो लाइफस्टाइल मेडिसिनको खम्बामध्ये पर्छ भनेदेखि छैठौँ र अन्तिममा आउँछ चाहिँ अभोइडिङ हार्मफुल सब्सटेन्सेस अथवा हामी कुनै कुराको दुर्व्यसन, केही कुरा प्रयोग गरिरहेछौँ भने त्यसमा पनि अथवा चाहिँ त्यो इमोसनल इन्भाइरोमेन्ट पनि त्यसमा पर्छ। र त्यही भएर यो नयाँ वर्षलाई स्वागत गर्दै यो पङ्कजा वेलनेस सिरिजमा यो जीवनका छवटा खम्बाहरूको बारेमा कुरा गर्नेछु। र पहिलो हप्ता आज, पहिलो हप्ता चाहिँ यो हप्ताभरि चाहिँ मैले चाहिँ पहिलो खम्बा जुन चाहिँ सोसल कनेक्सनको बारेमा यहाँहरू समक्ष कुरा गर्दै जानेछु। र आज केमा बोल्न चाहेँ भन्दा जब हामी सोसल कनेक्सन भन्छौँ नि, आफ्नो साथमा को छ त, वरिपरि को छ त, सुन्ने भन्ने आफ्नो मान्छे को छ त भन्दा तिनीहरू त्यस्ता मान्छेहरू जसले तपाईँलाई साथ दिन्छन्, जसले तपाईँलाई सुन्छन्, जसले तपाईँको सुख दुःखमा हुन्छन्, त्यो मान्छेहरू चाहिँ एकदम भिटामिनभन्दा पनि ठुलो काम गर्छ अरे। They are the hidden medicine, रिसर्चले पनि त्यही भन्छ। र आज आएर एउटा कुरामा मैले यहाँहरू समक्ष अलिकति अलिकति जोड दिन चाहेको कुरा चाहिँ हामी सबैजना परिवारमा बस्छौँ। म आफै पनि परिवारमा बस्छु, एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी मात्र होइन, गृहस्थमा बस्छौँ हामी सबैजना। तर कहिलेकाहीँ अनुभव गरेको हुन्छौँ नि, आजकल परिवारमा हेर्दै जाँदा चाहिँ जतिजना सङ्ख्या भए पनि, चाहे दुईजना बस्ने, तिनजना, चारजना बस्ने परिवार होस् अथवा धेरैजना बस्ने भए पनि, अहिले यो फोनले गर्दा, इलेक्ट्रोनिक डिभाइसेसहरूले गर्दा चाहिँ घरमा जतिजना गन्ती भए पनि त्यो भित्र इमोसनल लेभलमा चाहिँ हामीहरू टाढा भइरहेको हुन्छौँ, कहाँ कहाँ भइरहेको हुन्छौँ। एउटै घरमा बस्छौँ, एउटै छानामुनि बस्छौँ, एउटै सोफामा बसिरहेको हुन्छौँ, तर हामी चारजना छौँ भने चारवटा डिफ्रेन्ट संसारमा पुगिरहेको हुन्छौँ। रियल कन्भर्सेसन भएको हुँदैन, एकले अर्कालाई भन्ने सुन्ने कुराहरू भएको हुँदैन। एकजनाले अर्कोलाई केही भन्नु पर्यो भने टेक्स्टको माध्यमले गर्छौँ, इमोजीको माध्यमले पठाउँछौँ भने चाहिँ सँगै बसेर सुन्ने भन्ने गुन्ने कुराहरू भइरहेको हुँदैन। जब त्यो सर्कलमा चाहिँ हामीहरू साथमा भएर पनि साथमा हुँदैनौँ, त्यसले चाहिँ हाम्रो शरीरलाई, मनलाई, हाम्रो स्वास्थ्यलाई चाहिँ त्यसले फाइदा गरिरहेको हुँदैन, बेफाइदा गरिरहेको हुन्छ। जसरी चाहिँ त्यो लोनलिनेस भनेर चाहिँ समटाइम्स त्यो हेल्थ रिस्क त्यसको चाहिँ झन्डै झन्डै चुरोट खाने मान्छेको जस्तो रिसर्चले पनि देखाउँछ कि त्यति धेरै एडभर्स इफेक्ट गर्छ। त्यो लोनली हुनु भनेको त, एक्लो हुनु भनेको त्यसले चाहिँ भित्रभित्रै बिरामी पार्छ, होइन? र के गर्न सकिन्छ त यसमा? यो त हामी सबैले कुनै न कुनै क्षेत्रमा अनुभव गरेको हुन्छौँ। कहिलेकाहीँ हामी भिडमा भएर पनि एक्लो फिल गरेको हुन्छौँ, परिवारमा भएर पनि आफू एकदमै एक्लो लोनली फिल गरेको हुन्छौँ, साथीभाइको सर्कल भएर पनि एक्लो फिल गरेको हुन्छौँ भने त्यो लोनलिनेसले चाहिँ हाम्रो स्वास्थ्यलाई फाइदा गर्दैन, बेफाइदा गर्छ। र there is a difference between loneliness and aloneness, त्यो हामी अर्को बेलामा कुरा गर्नेछौँ। तर आजभन्दा चाहिँ जब हाम्रो सोसल कनेक्सन हुन्छ नि, साथहरू हुन्छ, अघि मात्र भने यो नयाँ वर्षमा कतिजनालाई शुभकामना आदान प्रदान गर्नुभयो होला, कतिजनाले चाहिँ आफूले फोन गरेर आफूले माया गरेको मान्छेहरूलाई, आफ्नाहरूलाई चाहिँ त्यो एउटा शुभेच्छा दिनुभयो होला। जसको जीवनमा ती साथहरू छन्, कोही भन्ने, कोही पोख्ने, कोही सुन्ने साथहरू छन्। परिवारमा पनि त्यो साथ जब हामीले दिन सक्छौँ, खालि गन्ती मात्र गनेर होइन कि म तिमीलाई केही छु है, तिम्रो कुरा म सुन्न सक्छु, मेरो कुरा भन्न सक्छु, जब त्यस्तो साथहरू हुन्छ त्यो मान्छेको चाहिँ त्यस्तो साथहरू छन् भने त्यो मान्छे चाहिँ हेल्दी हुन्छ। त्यही भएर आज जानु अगाडि यो पङ्कजा वेलनेस सिरिजमा चाहिँ यहाँहरूलाई 5वटा चाहिँ टिप्स दिन चाहन्छु, जुन चाहिँ मैले आफैले पनि अवलम्बन गर्नुपर्छ, गरिरहेको छु र यहाँहरूलाई पनि पक्कै पनि त्यसले हेल्प गर्नेछ। सबभन्दा पहिला चाहिँ नम्बर 1 मा के भन्न चाहन्छु भने दिनको 10 मिनट भए पनि फोनलाई चाहिँ अलिक पर राख्नलाई हामी प्रयास गरौँ, सिकौँ। जब हाम्रो फोन अलिक पर बस्छ तब हामी एकअर्कासँग कुरा गर्न थाल्छौँ, भनेको कुरा सुन्न थाल्छौँ। अर्को कुरा, जुन बेलामा हामी कुरा गर्छौँ नि, दिमाग एकातिर हुन्छ, टाउको उकातिर फर्काइरहेको हुन्छ, कुरा भनिरहेको हुन्छ, सुन्नको लागि होइन, भन्नको लागि होइन, तर साँच्ची नै जोसँग कुरा गर्दैछौँ उसलाई अटेन्सन दिएर आँखामा आँखा राखेर त्यहीँ छु है भनेर नजिकै बसेर कुरा गर्ने गरौँ, त्यसले फरक पार्छ। अर्को कुरा चाहिँ दिनको एकचोटि चाहिँ सबैलाई कुनै न कुनै मिनिङफुल एउटा केही कुरा सोध्ने गरौँ, भन्ने गरौँ। र अर्को चाहिँ सँगै खाना खाने गरौँ एकपटक। सबै बेलामा सबैको त मिल्छ भन्ने छैन, फरक फरक बेलामा काम जानुपर्ने हुन्छ, स्कुल जानुपर्ने हुन्छ, फरक स्केड्युलहरू हुन्छ, तर एटलिस्ट एउटा समयको खाना, चाहे त्यो बिहान ब्रेकफास्ट होस्, लन्च होस् अथवा डिनर होस् अथवा चाहिँ बेलुकाको एक कप चिया नै किन नहोस्, एउटा खाना खाने समयमा चाहिँ सबैजना सकेसम्म बस्ने प्रयास गरौँ। र अन्तिम एउटा चाहिँ भन्न चाहन्छु कि हप्तामा दिनदिनै मिल्ने छैन भने हप्तामा एकचोटि एउटा यस्तो कुरा तयार गर्नु कि आफ्नो चाड हुन्छ नि, दसैँ तिहार ठुल्ठुलो कुरा भनेको होइन, आफ्नो परिवारको लागि कुनै एउटा सेलिब्रेसन, कुनै एउटा रिचुअल चाहिँ हामीले सुरु गर्न सकिन्छ। ल यो हप्तामा चाहिँ हामी सँगै बसेर खाना पकाउने अथवा एउटा मुभी सँगै हेर्ने अथवा गार्डनिङ सँगै गर्ने। त्यसले गर्दा जब सबैजनाको त्यो कनेक्सन हुन्छ नि, एकअर्काको साथ हुन्छ नि, त्यो कुराले चाहिँ, त्यो कनेक्सनले चाहिँ हामीलाई भित्रबाट बलियो बनाउँछ। र त्यो सोसल कनेक्सन भन्ने कुरा तपाईँको त्यो बेस्ट फ्रेन्ड हुनसक्छ, मिल्ने साथी हुनसक्छ, परिवारको सदस्य हुनसक्छ, कोही हुनसक्छ। त्यस्तो जबसम्म कनेक्सन हुन्छ त्यसले चाहिँ हामीलाई स्वस्थ बनाउन हेल्प गर्छ र this is one of the main pillar of the lifestyle medicine. र आजको दिनमा यति सुनिदिनु भएको र गुनिदिनु भएकोमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र यदि यहाँहरूले अहिलेसम्म पनि यो टिटकलाई, मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज do subscribe, किनभने आउने दिनहरूमा म यो लाइफस्टाइल मेडिसिनका अनेक टिप्सहरू लिएर आउनेछु, सिकेका कुराहरू यहाँहरूसँग पस्किनेछु, सुन्दै जानुहोला र सबैभन्दा चाहिँ आफ्नो केयर गर्न नबिर्सिनुहोला है त।